नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादव हुनुहुन्छ। उहाँहरूले देशमा देखिएका जल्दा बल्दा विषयमा आवाज उठाउँदै आउनुभएको छ। देशको स्वाभिमानमा, देशको स्वतन्त्रतामा र जति पनि भ्रष्टाचारका काण्डहरू छन् त्यसमा उहाँहरू अहिले लागिरहनु भएको छ र अहिले उहाँहरू एउटा विषयलाई उठान गर्दै आउनुभएको छ। त्यो विषय हो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने उहाँहरूको आवाज रहेको छ र त्यसै गरी यसमा देखिएका भ्रष्टाचारका जति पनि विषयहरू छन् त्यसमा सरकारले गम्भीरताका साथ अनुसन्धान गर्नुपर्छ भन्ने उहाँहरूको आशय रहेको छ। र यो विमानस्थल एउटा लगानी धेरै रहेको छ, यसको फाइदा छँदै छैन भने पनि हुन्छ, तर पनि विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। यसको ऋण व्यवस्थापनमा पनि कसरी यसलाई यो समस्यालाई समाधान गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले 6 गते, फागुन 6 गते पृथ्वी चोकमा यो यस सम्बन्धी दबावमूलक अभियान सञ्चालन गर्न खोजिरहनु भएको छ। आखिरमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एक वर्ष अगाडि उद्घाटन भएको थियो र उद्घाटन निकै तामझामका साथ गरियो र यसलाई पूर्ण रूपमा सञ्चालन गर्न भने अझै पनि समस्या रहेको छ। यो विषयमा राष्ट्रिय एकता अभियान किन जोडिरहेको छ, आज हामी यही विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो तपाईँहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सार्वजनिक बहस भनेर यो विमानस्थल पूर्ण रूपमा सञ्चालन हुनुपर्ने, ऋण व्यवस्थापनको विषयमा चाहिँ आवाज उठ्नुपर्ने र यसमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्ने भन्ने हिसाबले तपाईँहरूले बहसको कार्यक्रम राख्नु भएको छ, होइन? खासमा राष्ट्रिय एकता अभियान यो विषयमा किन जोडिन खोज्दैछ?
पोखरा विमानस्थल देशकै राष्ट्रिय स्वाधीनतासँग जोडेको विषय हो। पोखरा एयरपोर्ट बनाउनको लागि हामी जसरी तम्स्यौँ राष्ट्रिय गौरवको योजना भनेर, तर त्यो योजनालाई हामीले राम्रोसँग अनुगमन गर्न सकेनौँ र त्यसमा नियन्त्रण हामीले गर्न नसकेर आज त्यो हाम्रो राष्ट्रिय स्वाधीनतामाथि खतरा हुने सम्भावना बढिरहेको छ। पोखरा विगत एक वर्ष उद्घाटन भएको एक वर्ष भएको छ। पोखरा एयरपोर्टको वार्षिक आम्दानी जम्मा 4 करोड छ। हामीले लोनको बापत तिर्नुपर्ने महिनाको 16 करोड छ।
ओहो।
अब त्यो रकम तिर्न सकिएन भने आउने दिनमा पोखरा विमानस्थल श्रीलङ्काको हम्बलटोटा पोर्ट जस्तै अथवा पाकिस्तानको ग्वादर पोर्ट जस्तै एयरपोर्ट त हाम्रो देशमा हुन्छ तर हाम्रो अधीनमा हुँदैन। त्यस कारणले यो नितान्त राष्ट्रिय स्वाभिमानसँग र राष्ट्रिय स्वाधीनतामाथिको हाम्रो नेताहरूले एउटा देशलाई, राष्ट्रलाई भुमरीमा फसाउने, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रतालाई अरू देशलाई गुलाम बनाउने खालको, अरू देशलाई सुम्पिने खालको यो भ्रष्टाचार भएको छ पोखरा एयरपोर्टमा। त्यस कारणले त्यो भ्रष्टाचार अहिलेसम्म मेरो दाबी छ, अख्तियारले पनि दाबी गरेको छ, अहिलेसम्म जुन यो देशमा भ्रष्टाचारहरू भएका छन् सबभन्दा ठुलो रकमको भ्रष्टाचार चाहिँ पोखरा एयरपोर्टमा अहिलेसम्मको ठुलो भ्रष्टाचारको रूपमा पोखरा एयरपोर्ट यदि छानबिन हुने हो भने फर्सन साबित हुनेछ। र अर्को जसरी शरणार्थी काण्डमा जसरी नेताहरू यसमा फसे, धेरै नेताहरूको नाम आए, ठिक यसमा पनि नेताहरूको लस्करको नाम आउँछ र नेताहरू जेलमा जान्छन्।
यहाँले भन्नुभयो नि यो यसमा चाहिँ वार्षिक 4 करोडको आम्दानी भन्नुभयो यहाँले, होइन? यसमा चाहिँ वार्षिक घाटा चाहिँ त्योभन्दा कति गुणा बढी चाहिँ यहाँले देखाउनु भएको छ। यो त चीनको आर्थिक र प्राविधिक सहयोगमा निर्माण भएको हो, होइन? यसलाई सञ्चालन गर्नको लागि सरकारले विभिन्न उपायहरू पनि अपनाउन खोजिरहेको छ, होइन? अब यसलाई चाहिँ व्यवस्थापनमा जोड दिने अथवा तपाईँहरूले बहस कार्यक्रम मार्फत चाहिँ यो चाहिँ राष्ट्रिय स्वाधीनतामा खतरा भयो भनेर त्यसरी उफ्रिरहने।
होइन, उफ्रिने होइन, यो एयरपोर्ट बनाउँदाखेरि एक त यो चाइनाको ऋणबाट मिटर ब्याज हामी अहिले देशमा चलिरहेको छ नि, मिटर ब्याजको कुराहरू, यो विशुद्ध रूपमा चाइनिजहरूको मिटर ब्याज, जुन ब्याजको तपाईँ रेसियो हेर्नुहुन्छ भने यो मिटर ब्याज नै भन्दा हुन्छ र मिटर ब्याजमा पैसा लिएर पोखरा एयरपोर्ट सञ्चालन निर्माण भयो। तपाईँलाई विचित्र लाग्छ, हामी दर्शकलाई पनि म भन्न चाहन्छु, सँगै लुम्बिनीमा airport, Gautam Buddha international airport निर्माण भयो र एयरपोर्ट निर्माण हुँदा हुँदा सबभन्दा बढी कस्टिङ चाहिँ रनवेको लागि हुन्छ, धावन मार्गमा हुन्छ। र आश्चर्य लाग्ला, लुम्बिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 3 किलोमिटरको हो र त्यसमा जम्मा 7 अर्बमा निर्माण भएर कम्प्लिट भएर उद्घाटनमा आएर सञ्चालनमा आइसक्यो एयरपोर्ट, होइन, यो पोखरा एयरपोर्टभन्दा पहिल्यै। तर पोखरा एयरपोर्टको रनवे धावन मार्ग जम्मा 2.5 किलोमिटर, लुम्बिनीभन्दा सानो, तर यसलाई निर्माण गर्न कति पैसा खर्च गर्नु पर्यो नेपाल सरकारले? 28 अर्ब। यो पैसा कहाँ गयो?
त्यो त मुआब्जा तिर्नेदेखि लिएर छ नि त।
अब यति कस्टिङ बढाइसकेपछि, लागत बढाइसकेपछि स्वाभाविक छ पोखरामा जुन विमानहरू आउँछन् त्यसबाट त आम्दानी हुने होइन। अब त्यसको पैसा तिर्ने कहाँबाट? त्यो पैसा तिर्न सकिँदैन। त्यो के हुन्छ, श्रीलङ्काको हम्बलटोटा पोर्ट जस्तै बन्छ। किनभने त्यो जुन कम्पनीले निर्माण पनि गर्यो त्यो सामरिक दृष्टिले चाइनाले आफ्नो स्वार्थको लागि निर्माण गर्यो र त्यसको कस्टिङ बढायो ताकि नेपालले तिर्न नसकोस् र भोलि मेरो सामरिक दृष्टिले, भू राजनीतिक दृष्टिले त्यो एयरपोर्ट मेरो हातमा आउँछ र यो एसियामा मेरो त्यो भू राजनीतिक दृष्टिले त्यो मेरो उपस्थिति हुन्छ, अरू देशहरूलाई कन्ट्रोल गर्छु।
होइन, एउटा एयरपोर्ट सुन्नु न विनय सर, एउटा एयरपोर्टमा विदेशी लगानी छ, त्यसको ऋणमा चाहिँ त्यो बनेको छ र त्यसको लगानी बढ्दै जाँदै यहाँले मिटर ब्याजको कुरा गर्नुभयो, त्यो बढ्दै जाँदाखेरि उसले चाहिँ जसले यसको स्वामित्व ग्रहण गरेको छ त्यसले चाहिँ हस्तक्षेप गर्छ भन्नुभयो।
यो
एउटा विमानस्थललाई जोडेर देश नै हस्तक्षेपमा जान सक्ने भनेर तपाईँले जुन भनिरहनु भएको छ, यस हिसाबले हेर्नु भने त प्रधानमन्त्री पुष्पकमल दाहालले यसको त उद्घाटन गर्नुभयो हो होइन? उहाँलाई पनि त लाग्यो होला नि त यो विमानस्थललाई म यसरी चाहिँ सञ्चालन गर्छु भन्ने उहाँले पनि अठोट लिनुभयो होला नि। उहाँले त अहिले बन्द भएका उद्योग समेत सञ्चालनको चाहिँ एउटा चाहिँ आशा देखाइरहनु भएको छ।
होइन, प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, प्रधानमन्त्री प्रमुख हुनुहुन्छ, एयरपोर्ट कम्प्लिट भयो, उहाँले उद्घाटन गर्नुपर्छ। तर प्रधानमन्त्रीहरू, देशका नेताहरू चाइनिजहरूको अगाडि कस्तो गुलामी मानसिकतामा छन् कि त कम्युनिस्ट पार्टीहरूलाई चाइनाले जलमल गरेको हुनाले कम्युनिस्ट पार्टीहरू मौन बसेका छन्। त्यही दिन, उद्घाटनकै दिन हेर्नुहोस्, पोखरा विमानस्थल बिआरआईको पार्ट होइन। पोखरा एयरपोर्ट नेपाल सरकारले 2012 सन् 2012 इस्वीसम्म 2012मा सम्झौता चाइनासँग गरेको हो एयरपोर्ट बनाउनको लागि। बिआरआई नेपालले 2017मा साइन गर्यो, तर उद्घाटनकै दिन प्रधानमन्त्रीको अगाडि चाइनिज राजदूतले के भनेछन्, यो पोखरा एयरपोर्ट बिआरआईको पार्ट हो भनेर।
बिआरआई अन्तर्गतको हो त त्यसले नेपालले स्वीकार गरेको छैन नि त।
होइन, प्रधानमन्त्रीले रिएक्सनै गरेनन्, त्यही बेला रिएक्सन हुनुपर्थ्यो, तर त्यहाँ मौन भएर त्यसलाई चाइनाको भनाइमा स्वीकृत गरे। पछि हामीले आन्दोलन गर्दा, हामीले आवाज उठाउँदा नेपाल सरकारका केही मन्त्रीहरू होइन होइन यो बिआरआईको पार्ट होइन, कसरी हुनसक्छ भने, तर चाइनाको अगाडि खुलेर आँखामा आँखा जुध्याएर अहिलेसम्म भन्न सकेका छैनन्। हामीले पर्यटन मन्त्रालयलाई, उड्डयन मन्त्रालयलाई र विदेश मन्त्रालयले पनि हामीले डेलिगेसन ज्ञापन दियौँ कि चाइनासँग स्पष्टीकरण लिनु पर्यो, कसरी उसले भन्ने बिआरआईको पार्ट हो, तर अहिलेसम्म स्पष्टीकरण लिने काम भएको छैन। यो चाहिँ नेताहरूको गुलामी मानसिकता किन चुकिरहेका छन् भनेर हाम्रो प्रश्न छ। यो चुकाइको कारण भोलि श्रीलङ्काको हम्बलटोटा अथवा पाकिस्तानको ग्वादर पोर्टले चाइनाले जसरी हस्तक्षेप गरे आफ्नो नियन्त्रणमा लियो, त्यसरी नेपालको पोखरा एयरपोर्टलाई लिन सक्दैन भनेर यो बुझ्न सकिँदैन।
अब विनयजी यहाँ
निश्चित रूपले हाम्रो नेताहरूको जुन मानसिकता छ, गुलामी मानसिकता, चाइनाको अगाडि शिर झुकाउने मानसिकता, त्यस कारणले भोलि चाइनाले नलेला भन्न सकिँदैन। र अर्को कुरा, चाइनाले कसरी षड्यन्त्रपूर्वक ढङ्गले हामीलाई पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको थियो, तर सैनिक एयरपोर्ट चाहिएको थिएन। तर चाइनाले आफ्नो स्वार्थको लागि पोखरा एयरपोर्टलाई आफ्नो भू राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि पोखरा विमानस्थललाई सैनिक एयरपोर्ट बनाएको छ। तपाईँले आश्चर्य लाग्ला, दर्शकहरूलाई आश्चर्य लाग्ला, दुनियाँमा सैनिक एयरपोर्ट बाहेक को जुन एयरपोर्टहरू हुन्छन् त्यसको रनवे चाहिँ कङ्क्रिटको हुँदैन। तर आश्चर्य लाग्ला, पोखरा विमानस्थलको जुन धावन मार्ग छ त्यसमा अलकत्रा पिच भन्छौँ नि, ब्ल्याक टप, त्यो युज भएको छैन। 100% त्यो सबै कङ्क्रिटको बनाएको छ, ढलान गरिएको छ।
भनेको त्यो चाहिँ पछिको लागि चाहिँ प्रयोग गर्न खोजियो भन्न तपाईँको आशय हो।
यानि बिल्कुल ऊ चाइनाले जानी जानी हाम्रा नेताहरूलाई, हाम्रा कर्मचारीलाई, उड्डयन प्राधिकरणलाई, नेपाल उड्डयन प्राधिकरणलाई आफ्नो स्वार्थमा, आफ्नो कमिसनको जालझेलमा लगाएर जुन बेला डिपिआर भएको थियो त्यो डिपिआर भन्दा कयौँ, जबकि यस्ता योजनाहरूमा डिपिआर भइसक्यो, ठेका भइसकेपछि त्योभन्दा रकम नबढ्नुपर्ने, तर अनावश्यक अरू अरू कारण देखाएर बिच बिचमा बिल र नजायज ढङ्गले बिल र भरपाई बनाई बनाई त्यसको पेमेन्ट उठाएका छन् र बिस्तारै बिस्तारै कस्टिङ चाहिँ बढाउँदै लगेर 28 अर्बमा पुर्याइयो, ताकि यो जानी जानी भएको छ कि नेपालले तिर्न नसकोस् र तिर्न नसकेपछि यो के हुन्छ, सम्झौताको अनुसारले ऋण हो र ऋण भएको हुनाले त्यो त दुनियाँमा तपाईँ प्र्याक्टिसमा हेर्नुहोस्, चाइनाले जहाँ ऋण दिएको छ त्यो ऋण यदि त्यो देशले चुकाउन सकेको छैन, त्यो प्रोजेक्टले चुकाउन सकेको छैन भने त्यो प्रोजेक्टलाई आफ्नो अधीनमा गरेको
अब विनयजी, तपाईँले भन्नुभयो ऋण 28 अर्ब छ, कति बढ्ला त्यो घट्ला त्यो आफ्नो ठाउँमा होला होइन, तर यी 28 अर्बमा मात्रै सबै चाहिँ पोखरा विमानस्थलले लिने भन्ने कुरा त नहोला। यहाँले चाहिँ यो अघि पछि पनि चाइनाको बारेमा चाहिँ अलिकति तपाईँ चाहिँ विपक्षमै रहेर चाहिँ बोलेको मैले सुनिरहेको छु होइन। तपाईँ माथिल्लो कर्णालीको विषयमा किन बोल्नुहुन्न भन्ने प्रश्न पनि धेरैले गरिरहेका छन् होइन। माथिल्लो कर्णाली जुन एउटा चाहिँ भारतको प्राइभेट कम्पनीबाट त्यो बनाउँछु भन्ने लिएको पनि धेरै लामो समय भइसकेको छ। त्यसको म्याद थप गरेर जति म्याद थपे पनि त्यो बन्ने सुरसार पनि छैन। नेपालीले नै बनाउन सक्छ त्यो माथिल्लो कर्णाली जुन 4500 4000 मेगावाट बिजुली त्यहाँबाट चाहिँ उत्पादन हुन सक्ने जुन त्यहाँ छ होइन, त्यो बारेमा तपाईँ चाहिँ बोल्नुहुन्न। यस्तै यस्तै विषयमा चाहिँ विनयजी चाहिँ बोल्नुहुन्छ।
होइन। हामीले देशलाई डुबाउने खालको कुनै पनि योजना छ भने हामी बोल्छौँ, नबोलेका होइनौँ, होइन। अब हामी अहिले भ्रष्टाचार र पोखरा एयरपोर्टको हामी दुर्दशा हेर्दैछौँ। पोखरावासीले जुन अपेक्षा गरेका थिए आज एक साल बितिसक्दा पनि नेपाल सरकारले त्यसको व्यवस्थापन गर्न सकेन। अहिलेसम्म अन्तर्राष्ट्रिय उडान भएको छैन। उडान आयो, चाइनाको प्लेनहरू आए, यसमा पनि अहिले जाजरकोटमा जुन भूकम्प आएको थियो त्यो भूकम्पमा राहत चाइनाबाट आउँदाखेरि कि त नेपालगञ्ज एयरपोर्टमा अवतरण गर्नु पर्थ्यो, त्यहाँबाट ढुवानी खर्च कम लाग्थ्यो जाजरकोटको, अथवा जाजरकोटमै एयरपोर्ट छ त्यहाँ अवतरण गरिएन। जानी जानी त्यो राहत लिएर आएको विमान चाहिँ सैनिक विमान थियो, फाइटर विमान थियो, त्यसलाई पोखरामा एयरपोर्टमा अवतरण गराएर त्यसको टेस्ट गरियो।
टेस्ट गरियो।
र तपाईँले जुन भन्नुभयो कि लोन दिएकै भरमा एयरपोर्ट आफ्नो अधीनमा गर्छ भन्नु हुँदैन, यो यस्तो छैन। दुनियाँमा तपाईँ प्र्याक्टिसमा आएका कुराहरू हेर्नुहोस्, दुनियाँमा चाइनाले जहाँ जहाँ जुन जुन प्रोजेक्टमा लोन दियो, ऋण दियो, त्यो यदि तिर्न सकेको छैन भने आज पुरै दुनियाँमा त्यो प्रोजेक्टहरू आज चाइनाको अधीनमा छन्। त्यस कारणले हामीले अहिले किन हामी उफ्रिरहेका छौँ, किन हामीले कार्यक्रमहरू गरिरहेका छौँ, सरकारलाई किन दबाब दिइरहेका छौँ भने आज हाम्रो सरकारले यसमा पहल गर्दैन, हामी यसमाथि आवाज उठाउँदैनौँ भने अन्य देशका प्रोजेक्टहरू जस्तै पोखरा एयरपोर्ट पनि चाइनाले लिन्छ र हामी मुख दर्शक भएर आफ्नो स्वाधीनता र आफ्नो स्वतन्त्रता अरूलाई बुझाउँछौँ।
अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जुन हवाई रुट नपाएको विषय पनि छ होइन, यसमा चाहिँ तपाईँको धारणा चाहिँ के हो त? किन त्यो हवाई रुट चाहिँ पाउनु पर्ने कि नपर्ने त?
बिल्कुल पाउनुपर्ने हो, तर
त्यसमा त राष्ट्रिय एकता अभियानले कुनै चासै राख्दैन।
होइन चासो राख्छौँ। भैरवा एयरपोर्टले रुट पाउनुपर्ने बनाउनुभन्दा पहिला नै रुट लिनुपर्ने थियो।
तर यो षड्यन्त्रपूर्वक ढङ्गले प्रोजेक्ट त सुरु गर्यो, तर जोसँग तपाईँ हामीले घर बनाउँछौँ, छेउछाउको सधियारसँग नक्सा पास गर्दा छेउछाउको सधियारसँग हामी अनुमति लिन्छौँ कि लिँदैनौँ? सामान्य कुरा हो, यो सामान्य कुरा हो। तर भैरवा जस्तो ठाउँमा जहाँ छेउमै गोरखपुरमा भारतको सैनिक विमानस्थल छ, त्यहाँ सैनिकहरू अभ्यास गर्छन्, त्यस्तो ठाउँमा हामी एयरपोर्ट बनाउँदा जाँदैछौँ। यो योजना बनाउने व्यक्तिले अलिकति पनि बुद्धि पुर्याउनु पर्छ कि पुर्याउँदैन? होइन, हामी एयरपोर्ट बनाउनुभन्दा पहिला रुटको व्यवस्थापन पहिला लिउँ, रुटको व्यवस्थापन भइसकेपछि मात्रै एयरपोर्ट निर्माणमा जाउँ। लोन लिए बिना अनुमतिको, बिना सधियारसँगको अनुमति लिएर तपाईँले बिल्डिङ खड्याउनु भयो, पछि नक्सा पास हुँदैन भने आफ्नो घरकै कुरा गरौँ, आफ्नो कम्प्लेक्सकै कुरा गरौँ, हामी बिना सधियारहरूसँग अनुमति नलिकन नापजोख नापी नक्सा नगरेर बिल्डिङ ठड्याउँ, भोलि सधियारको अब्जेक्सन भयो भने त्यो बिल्डिङ अथवा नगरपालिकाको अब्जेक्सन भयो भने त्यो बिल्डिङ अधरमा अन्यलतामा जान्छ कि जाँदैन? जान्छ।
यही प्रसङ्गमा चाहिँ
त्यस कारणले बिना योजनाको के लालचमा
छिमेकीले चाहिँ हाम्रै भूमिमा चाहिँ विभिन्न ठाउँमा चाहिँ भौतिक संरचना बनाइरहेछ नि त, होइन?
हो।
बनाइरहेछ नि त।
हुम्लामा लगभग 4 बिघा जग्गामा चाइनाले कब्जा गरेको छ, 4 बिघा जग्गामा, हैन। हामी यहाँ देशमा ट्रेन्ड के भएको छ नि, आजभन्दा 70 वर्ष अगाडिदेखि भारतीय विस्तारवादको कुरा उठाएर हामी सबै जनताको दिमाग चाहिँ भारतको विरुद्धमा लगाएर, भारतको डर देखाएर एक एक गरेर चाइनालाई आफ्नो भूभागहरू, आफ्नो कुराहरू यहाँ षड्यन्त्रपूर्वक ढङ्गले चाइनालाई बुझाउँदै आएको छ। हुम्लामा 4 बिघा, आश्चर्य लाग्छ। हामी नेपाली, मेरो घर त भारतसँगको जोडेको बोर्डरको जिल्लामा छ र अलिकति पनि यताउता हुन्छ भने सरकार त पर जाओस्, त्यहाँको जनता उताको जनता आएर लाठी लिएर लडाइँ गर्ने उत्रिन्छन्। त्यस कारणले नेपाल र भारतको सीमा पनि सुरक्षित हुनुको कारण त्यो पनि हो। तर भारतको खालि विरोध गरेर डर देखाएर चाइनालाई यहाँ सैकडौँ बिघा जग्गा कब्जामा दिन कब्जा गरेको छ र नेताहरूले बोल्न सकेको छैन, कुनै राजनीतिक दलले कुरा उठाउन सकेको छैन, कुनै नागरिक समाजले कुरा उठाउन सकेको छैन, कुनै कुनै तपाईँले आश्चर्य लाग्ला पुरै नयनजी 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 होइन, दक्षिणको कुरा त 70 सालदेखि 70 वर्ष भयो उठेको हो बाबा, होइन।
होइन, मैले भनेको चाहिँ यो ठिक छ, यो सीमामा चाहिँ सीमामा उत्तर र दक्षिणबाट चाहिँ जुन मिचिएको कुराहरू त छ, तर दक्षिणले मिचेको कुरामा तपाईँ बोल्नुहुन्न भन्ने कुरा आयो क्या। दार्चुलाको डडेलधुराको कुरा तपाईँ गर्नुहुन्न।
त्यो विषयहरू त पब्लिक डोमेनमा छ, यो नागरिक समाजले उठाएको छ, युवा उठाएको छ, सारा पार्टीले उठाउँछन्, होइन, सारा पार्टीले उठाउँछन्। हामीले कसैले नउठाएको कुरा त्यो कुरा त पब्लिक डोमेनहरूमा छ नि। नेपाल सरकारको स्टेटमेन्ट छ, नेपाल सरकारले भन्छ नेपाल भारतको समस्याहरू 98% पुरा भइसक्यो, 2% मात्रै बाँकी छ। तर नेपाल सरकार होस् अथवा कुनै पार्टीले उत्तरतिरको कुरै उठाइरहेको छैन नि। आज पुरै दुनियाँलाई थाहा छ नि सगरमाथा नेपालको हो भनेर, तर सगरमाथाको आधी हिस्सा उत्तरतिरबाट चाइनाले कब्जा गरिसकेको छ। उसको बेस क्याम्प छ, उसको सेना छ, उसको 5G tower छ। कसैले उठाएको छ कुरा? अनि त्यो कुरामा नबोलिदिने, नउठाइदिने? त्यो उठाउँदाखेरि दिल्लीको यो त कुरा भएन, भारतको तिरको किन उठाउनु भएन? हाम्रो मिचिरहेको छ उत्तरतिरबाट, यो दक्षिणको कुरा उठाउनु किन भएन? दक्षिणको कुरा त विभिन्न पार्टीहरू, विभिन्न नागरिक समाजले, विभिन्न युवा सङ्गठनले उठाएका छन्।
तैपनि तपाईँलाई चाहिँ होइन, तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ
तर यहाँ ट्रेन्ड जुन भएको छ नि, भारतको विरोध गरेर राष्ट्रवादी बन्ने जुन यो देखाउटी राष्ट्रवादी एउटा प्रचलन छ नि नेपालमा, यो कुराको अन्त्य हुनुपर्छ। योबाट हामी माथि उठेनौँ भने
भनेको तपाईँ अरू चाहिँ भारतको विरोध गरेर राष्ट्रवादी बन्न चाहन्छन्, तपाईँ चाहिँ चीनको विरोध गरेर राष्ट्रवादी बन्न चाहनुहुन्छ?
होइन, हामीले चिनको विरोध गरेका होइनौँ। चिनको जुन नेपालप्रतिको जुन हेपाहा नीति छ, जुन नेपाललाई तिब्बतीकरण गर्ने दाउमा जुन चिन छ, त्यसको हामीले विरोध गरेका छौँ र हामी आफ्नो नेपाल सरकारको सँग विरोध, हाम्रो विरोध हो।
होइन, हाम्रो परराष्ट्र नीति छ।
नेपाल सरकारमाथि दबाव हो कि नेपाल सरकारले परराष्ट्र नीतिले चाइनासँग कूटनीतिक ढङ्गबाट पहल गरून् र वार्ता गरून् र हाम्रो समस्याहरू समाधान गरून्। आज सगरमाथा हाम्रो राष्ट्रिय गौरव हो नि, हाम्रो देशलाई चिनाउने कुराहरूमध्ये एउटा सगरमाथा पनि हो। तर सगरमाथा आज आधा उसको अधीनमा छ, पुरै पटक पटक उसको साइटहरू हेर्नुहुन्छ भने पुरै माउन्ट एभरेस्टमाथि सगरमाथामाथि उसले दाबी गरिरहेको छ। त्यस कारणले हामी आफ्ना सरकारलाई दबावमूलक ढङ्गबाट पहल गरिरहेका छौँ, दबाब दिइरहेका छौँ कि चाइना सरकारसँग कूटनीतिक, अब हेर्नुहोस् न, यही बिआरआईको लोनलाई अनुदानमा नेपाल सरकारले पहल गरेर अनुदानमा परिणत गराउन सकेन भने डेफिनेटली चाइना पोखरा एयरपोर्टलाई चाइनाले लिन्छ कि लिँदैन? निश्चित रूपले लिन्छ।
यो त अब यहाँले भन्नुभयो नि अब 28 अर्बको यो
28 अर्ब त उसले लगा कस्टिङ मात्रै देखाएको छ, कस्टिङमा पुर्याएको छौँ, त्यसको ब्याज समा हो, ब्याज सुत जोड्दा त 60 59 अर्बमा जान्छ। त्यो
यसै गरी बढ्दै जाने भन्ने कुरा चिन्ता तपाईँको, पछि यसले चाहिँ
चिन्ता होइन, मेरो चिन्ता होइन, देशले हेरिसक्यो नि डकुमेन्टहरू, यी सार्वजनिक भएको कुरा हो। अख्तियारले छानबिन गर्दा नेपाल उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीजीले, अख्तियारका प्रमुख प्रेम राईजीले उहाँसँग यसको दस्तावेजहरू डकुमेन्टहरू माग्दा उनी आलटाल गरिरहेका थिए डकुमेन्टहरू बुझाउन। किन? यसको पछाडिको कारण के हो?
अब छानबिन गर्ने निकाय छ नि त, छानबिन गर्ने निकाय छ।
त्यसमा ठुलो हाम्रो ठहर के छ भने
अहिलेको सरकारले अब जे भए पनि भ्रष्टाचारको जुन विषय छ त्यसलाई अनुसन्धानको दायरामा ल्याएको छ, त्यसमा कति चाहिँ सफलता मिल्यो त्यो अर्को कुरा हो।
सरकारले ल्याएकै छैन, सरकारले नयनजी सरकारले ल्याएकै छैन। हामीले अस्ति नै एक महिना भयो उड्डयन मन्त्रीसँग हाम्रो सुदन किराँतीजीसँग हामी भेटेर लिखित रूपमा उहाँलाई सुझावसहितको ज्ञापन हामीले बुझायौँ र यसमा छानबिन एउटा संवैधानिक विज्ञहरूको एउटा टोली बनाऊँ भनेर हामीले माग गर्दा पनि आज एक महिना बितिसक्यो, सरकारको कुनै चासो छैन। हामीले त्यसको ऋण व्यवस्थापनको लागि सरकारले ठोस एउटा योजना बनाओस्, त्यसमाथि कुनै अहिलेसम्म ऊ भएको छैन। चिनको राजदूतसँग चिनको टोलीहरू आइरहेको छन् बिच बिचमा, हरेक महिना चाइनाबाट एउटा टोली भिजिट गर्न आइरहेको छ त्यहाँको नेतृत्वको। त्योसँग पोखरा एयरपोर्टको लोनलाई अनुदानमा परिणत गर्नुपर्ने कुरा राख्नुपर्छ, त्यो राखिएन, एक महिना भइसक्यो। हामीले त्यहाँ विमानहरू अवतरण होस् र त्यहाँ एयरपोर्ट सुचारू होस् भनेर पनि भनेका थियौँ। आज एक महिना भइसक्यो नेपाल उड्डयन प्राधिकरणले कुनै पहल गरिरहेको छैन, कुनै कम्पनी उडान कम्पनीहरूसँग विमान कम्पनीहरूसँग अहिलेसम्म कुनै पहल गरिएको देखिएन। त्यस कारणले नेपाल सरकारले अथवा उड्डयन प्राधिकरणले यसलाई ढाकछोप गर्न खोजेको छ। अख्तियार त स्वायत्त सङ्गठन हो नि, स्वायत्त निकाय हो नि। अख्तियारले हामीले कुरा बिचमा एक महिनादेखि हामी यो अभियान चलाउँदा अख्तियारको ध्यान गयो र अख्तियारले महानिर्देशकसँग फाइल माग्दा, यसको डकुमेन्टहरू माग्दा उनी आलटाल गरिरहेका थिए दिनको लागि। किन आलटाल गरे? किनभने त्यसमा भित्र धेरै ठुलो भ्रष्टाचार भएको छ। पछि अख्तियार प्रमुखले प्रहरीको डर देखाएपछि बाध्यतावश महानिर्देशकले त्यो फाइल अख्तियारलाई बुझाए। त्यसकारण अख्तियारले छानबिन गरेको, अख्तियारको प्रतिवेदनहरू आइरहेको छ बिच बिचमा कि यसमा
यसमा भ्रष्टाचार गर्नको लागि कुन कुन कुराहरूलाई चाहिँ लुकाइयो अथवा कुन कुरा देखाइयो?
होइन, यसमा यो एक त यसका प्रतिवेदनहरू र यसमा जुन ठेकेदारलाई फाइदा पुर्याउनको लागि विभिन्न विभिन्न समयमा अनावश्यक योजनाभन्दा बढी रकम विनियोजित भएको छ, पेमेन्ट भएको छ र त्यो पैसाहरू ठेकेदारलाई अलिअलि विभागका कर्मचारी अनुगमन गर्न निकाय र इन्जिनियर अथवा नेताहरूलाई खुवाएर बाँकी पैसा चाइनाको जुन ठेकेदार कम्पनी छ चाइना सिएमसी, उसले आफ्नो फाइदा पुग्ने गरी। सम्झौतामा के थियो कि बाहिरको माटो ल्याएर एयरपोर्टलाई पुर्ने, तर ठेकेदारले त्यसको बापत 80 करोड अमेरिकी डलर विनियोजन भएको छ, दिएको छ हाम्रो उस कम्पनीले। तर चाइनाले के गर्यो, 80 करोड अमेरिकी डलर त खाइलियो, तर माटो बाहिरबाट ल्याएन, त्यहीको माटो उठाएर त्यहाँ पुरिदियो। त्यस कारणले आज एयरपोर्टको धावन मार्ग जुन छ डिप छ, जस कारणले प्लेनहरू उडान गर्दा अथवा अवतरण गर्दा साबिकको जति हुनुपर्ने भार लिएर त्यो भार नलिएर त्यो क्षमताभन्दा कम भार लिएर अवतरण गर्नुपर्ने अथवा उडान गर्नुपर्ने अवस्था छ।
अब यो एउटा चाहिँ प्राविधिक विषय पनि भयो, यसमा आर्थिक विषय जोडिएको छ हैन। यहाँहरू भन्दै हुनुहुन्छ यो चाहिँ विमानस्थलमा लगानी बढी देखिएको छ, यसमा धेरै विषयमा चाहिँ भ्रष्टाचार भएको कुरा यहाँहरूले उठाउनुहुन्छ, यसको अनुसन्धान हुनुपर्छ, यसमा लागेका व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने यहाँहरूको माग। अर्को यो विमानस्थल मात्र यसमा चाहिँ अवतरण उडान मात्रै होइन, यससँग चाहिँ देशको स्वाधीनतासँग पनि यो सँगसँगै जोडेर आउन खोज्दैछ, अहिले नै सतर्क हौँ भन्ने कुरा यहाँले गरिरहनु भएको छ। यो ऋणमाथि ऋण थपिँदै जाँदाखेरि यसले भविष्यमा ठुलो समस्या सिर्जना गर्न सक्छ भन्ने यहाँको आशंका रहेको छ। अब यहाँले 6 गते जुन यो सार्वजनिक बहस कार्यक्रम गर्दै हुनुहुन्छ, यो पोखराको एउटा चाहिँ जनसमुदायको सरोकारको विषय पनि भयो र अहिले त यो विषय अख्तियारसम्म पनि पुगेको छ होइन। के गर्नुहुन्छ बहसमा तपाईँहरूले को को व्यक्तिलाई सहभागी गर्नुहुन्छ? उड्डयनका मान्छे आउँछन्, मन्त्री आउँछन्,
यो बहसमा हामीले खास गरेर यो बहस चाहिँ हामीले पोखराको जनताको माध्यमबाट पोखरा विमानस्थल छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय विमानहरू त्यहाँ सुचारू गर्नु पर्यो। किनभने त्यहाँ एयरपोर्ट सुचारू भयो भने जुन हाम्रो ऋणको बोझ छ, जुन भार छ, त्यो अलिअलि कम हुन्छ हैन। यदि सुरु भएन भने त्यो ऋण झन् बढ्दै जान्छ, त्यो डिफरेन्स चाहिँ बढ्दै, वर्षको आम्दानी 4 करोड, महिनाको तिर्ने चाहिँ 16 करोड, यो भारलाई कसरी कम गर्ने त? एयरपोर्ट सुचारू हुनु पर्यो, त्यहाँ ट्याक्स उठ्नु पर्यो, अनि त्यो भारलाई कम हुन्छ र पोखराको जनजीवन पनि पर्यटन पनि बढ्छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सुरु भयो र पोखरामा अन्तर्राष्ट्रिय विमानहरू अवतरण हुन थालेपछि निश्चित रूपले पोखराको टुरिज्म सेक्टर डेभलप हुन्छ, पोखराको आय बढ्छ, त्यहाँको जनतालाई सुविधा प्रदान हुन्छ। त्यहाँको जनता अहिले बाहिर जानु पर्यो भने काठमाडौँ आएर जानुपर्छ, तर त्यो उडान एयरपोर्ट सुरु भएपछि त्यहाँको जनतालाई सुविधा हुन्छ।
काठमाडौँ आउनुपर्छ
त्यस कारणले हामी यो त जनसरकारसँग पनि जोडिएको विषय हो र सरकारमाथि दबाव दिन पनि यो आवश्यक छ। किनभने सरकार आँखा चिम्लेर कुन निन्द्रामा छ, कुम्भकर्णको निन्द्रामा छ, उठिरहेको छैन, कुरा गरिरहेको छैन, व्यवस्थापनको लागि कुरा पहल गरिरहेको छैन। त्यस कारणले सरकारलाई दबाव दिन आवश्यक पर्यो। त्यस कारणले हामी यो देशभरि हामी विचार गोष्ठीहरू, र्यालीहरू गरेका थियौँ। योभन्दा पहिला पनि पोखरामा ठुलो सङ्ख्यामा हामीले सोचेका थिएनौँ, तर पनि एउटा साङ्केतिक र्याली हामीले यो विषयलाई सचेतना र्याली गर्नुपर्ने थियो। हामी सीमित मान्छेलाई मात्रै खबर गरेका थियौँ, तर हामी अपेक्षाभन्दा बढी त्यसमा सहभागीहरू पायौँ।
भनेको यो एउटा चाहिँ सार्वजनिक बहस मात्र यो देखाउनको लागि तपाईँहरू गर्दै हुनुहुन्छ, आफ्नो उपस्थिति देखाउनको लागि, राष्ट्रिय एकता अभियान पनि छ है अरू अभियान जस्तै भनेर तपाईँहरू चाहिँ त्यसरी चाहिँ लागिरहनु भएको छ कि साँच्चीकै यो बहसले चाहिँ यो विषयलाई अझ उजागर गर्नेछ, यसको भविष्यसँग जोडिएको कुरा, यसको वर्तमानसँग जोडिएका कुरा र आर्थिक विषयमा भएका भ्रष्टाचारलाई यसले अब जसले त्यसमा चाहिँ घात गरेको छ उसलाई चाहिँ कारवाही हुनको लागि तपाईँहरू चाहिँ यो बहस कार्यक्रम गर्न खोजिरहनु भएको छ।
हैन, उपस्थिति देखाउनु पर्ने कारणले हामीले यो गरेका छैनौँ। किनभने हामी यो मुभमेन्टको जुन बेला सुरुवात गऱ्यौँ नि, त्यो बेला सबभन्दा पहिला नेपाल सरकारसँग भेट्यौँ र नेपाल सरकारका प्रतिनिधि सुदन किराँतीजी जुन उड्डयन प्राधिकरण पनि उनको मातहतमा आउँछ, मन्त्रालय पनि आउँछ, उहाँसँग हामी बसेर छलफल पनि गऱ्यौँ। यदि उहाँहरूले पहल गरिदिएको भए हामी ठाउँ ठाउँमा पूर्वदेखि हामी सुरु गरे विराटनगरबाट यो कार्यक्रम ठाउँ ठाउँमा किन गर्नु पर्या हुन्थ्यो र यो बहसको आवश्यकता किन पर्यो भने यथार्थ कुराहरू जनतासम्म पुगोस् र नेपाल सरकारलाई आफ्नो, हामी यो अभियान चाहिँ कुनै राजनीतिक दल होइन कि हामी कुनै राजनीतिक फाइदाको लागि भोटको लालचमा हामी गरिरहेका छौँ, त्यस्ता छैन।
तपाईँको अभियानलाई कसको सपोर्ट छ?
हामी जो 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 जुन पार्टीमा हुनुहुन्छ नागरिक समाजसँग हामी आग्रह गर्छौँ, जनतासँग आग्रह गर्छौँ, जो जो जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीको नेताहरूलाई घचघच्याउनुहोस् कि यदि पोखरा विमानस्थल चलेन भने हाम्रो यो भोलि राष्ट्रिय पोखरावासीलाई त अप्ठ्यारो हुन्छ, पोखरावासीको स्वतन्त्रता मासिन्छ। चाइनिजहरू जुन जुन देशमा जे प्रलोभनमा गएका छन् त्यहाँ राम्रो गरेका छैनन्। आज तिब्बती शरणार्थीहरू हिमाचलको धर्मशाला भन्ने ठाउँमा शरण लिनु परेको छ।
तर नेपाल चीन सम्बन्ध त राम्रो छ नि।
के राम्रो छ, कसरी राम्रो छ?
आएर एटिएम ह्याक गरेर जान्छन्, नेपाल सरकारले बोल्न सकेका छैन। यहाँ अवैध गतिविधि गर्ने सबै उनीहरूको कम्पनी छ र उनीहरूको व्यक्तिहरू छन्, तर नेपाल सरकारले केही बोलेका छैनन्। सिंहदरबारको अगाडि हाम्रो डिएसपी जस्तो एउटा अधिकारीलाई आएर सरेआम लाती लाती हान्छन् र नेपाल सरकार मूक दर्शक भएर हेर्छ। चाइनासँग एउटा डिप्लोमेटिक नोट पनि लिन सक्दैन।
भनेको सम्बन्ध मात्रै राम्रो भएर भएन।
चाइनाको राजदूत सार्वजनिक कार्यक्रममा जान्छन् र बिआरआईको पोखरा बिआरआईको पाटो भनेर जान्छन्, नेपाल सरकारले डिप्लोमेटिक नोट पनि माग्न सकिरहेको छैन। कस्तो यो मित्रता? हामी उसको जे जे भन्दैछ त्यो त्यो स्वीकार गरेर बसिरहेका छौँ भने राम्रो सम्बन्ध, यसलाई राम्रो सम्बन्ध भनिँदैन नि। यसलाई त त्यही पहिला साहु महाजनको अगाडि साहु महाजनले बनाएर राख्थे नि, त्यो प्रवृत्ति होइन र।
भनेको यसमा चाहिँ सम्बन्ध एकातर्फ छ तर व्यवहार अर्कोतर्फ छ भन्ने कुरा तपाईँले गर्न खोजिरहनु भएको छ। र यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएका जति पनि घात भएका विषयहरू छन् यो बेलैमा आँखा खोल्नुपर्छ, होइन भने यसले धेरै ठुलो समस्या ल्याउन सक्छ भन्ने तपाईँको चेतना जगाउने काम हो।
यो समस्याको समाधान निश्चित यो समस्याको समाधान हामी बेलैमा गरेनौँ भने, सरकारलाई दबाब दिएनौँ, सरकारको निन्द्रा खोल्न लाएनौँ भने, आँखा खोल्न लाएनौँ भने, हुन त हामीले जुन सरकारका प्रतिनिधिहरूसँग कुरा गऱ्यौँ त्यसबाट बन्द कोठामा नेताहरू पनि स्वीकार गरिरहेका छन्, तर बोल्न सकिरहेका छैनन्, किनभने उनीहरूको डर छ, म बोल्छु भने चाइनाले मेरो राजनीति खाइदिन्छ, त्यो डर होला होइन,
तर बाहिर ल्याउन सकिरहेको छैनन्। होइन, यताले खाइदिने अर्कोले खाइदिने,
अथवा पदको एउटा जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी बोधको कारणले बोल्न नसकिरहेका होलान्, त्यो हामी बुझिरहेका छौँ। तर त्यो नबोलेर हुँदैन, बोल्नुपर्छ र आँखा जुधाएर चीनसँग वार्ता गर्नुपर्छ, कुरा गर्नुपर्छ र आफ्नो समस्याहरू बताउनु।
बोल्नु पर्नेछ।
यदि चाइना साँच्चैकै हाम्रो मित्र हो भने त्यो ऋणलाई अनुदानमा परिणत गरिदिँदा चाइनाको के बिग्रिन्छ?
ल ठिक छ, यो विषयमा नि बहसमा जोड्नु होला, यो विषय उठान गर्नुपर्ने विषय पनि हो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय एकता अभियानका केन्द्रीय अध्यक्ष विनय यादव। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।